युग पुरुष स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं स्मृति दिवसको अवसरमा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। नेपाल तरुण दल गोदावरीको आयोजनामा गोदावरी नगरपालिका वार्ड नम्बर 3 को नवज्योति मावि बोजिया मालाखेतीको परिसरभित्र वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। वृक्षारोपण कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बम र तुलसी देवकोटासँगै गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टसहित नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थित रहेको थियो। वृक्षारोपण कार्यक्रममा आँप, लिची, अम्बा, विजय साल, धुपी जस्ता विभिन्न प्रजातिका फलफुलहरूको बिरुवा रोपिएको जानकारी नेपाल तरुण दल गोदावरी नगर कार्य समितिका अध्यक्ष रमेश राज भट्टराईले बताएका छन्। साथै उक्त रोपिएको बिरुवालाई हुर्काउन मलजल गर्नका लागि यसै विद्यालयलाई अनुरोध समेत गरेका छन्।
आज हामीले स्वर्गीय गिरिजाप्रसाद कोइराला युग पुरुष शताब्दीौँ जन्म जयन्तीको अवसरमा नेपाल तरुण दल गोदावरी नगर कार्य समितिले वृक्षारोपण कार्यक्रम राखेको छ। यस गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित नवज्योति विद्यालय माध्यमिक विद्यालयमा बृहत वृक्षारोपण कार्यक्रम राखेका छौँ। तसर्थ यो वृक्षारोपण मानव जीवनको एक परिपूरक वृक्षारोपण भएका कारणले जन्मदेखि मृत्युसम्म, जन्म पश्चात बालकलाई, शिशुलाई ताप दिनलाई, मृत्यु भइसकेपछि लासलाई जलाउनलाई दाउराको आवश्यक पर्दछ। त्यसैले यो वातावरण स्वच्छ, सरसफाइ अनि यो ध्वनि प्रदूषण नियन्त्रणदेखि लिएर भू संरक्षणदेखि लिएर इत्यादि धेरै मानवको जीवनलाई सहज तरिकाले जिउने एक पाटो पनि वृक्षारोपण हो। यो असार साउन महिना एकदमै उपयुक्त समय भएका कारणले हामीले वृक्षारोपण कार्यक्रम राखेका छौँ। विद्यालय परिसरभित्र विभिन्न प्रजातिका बोटहरू रोपेका छौँ। धुपी अनि अम्बा, निम, विजयसाल अनि के अरे यो लिचीहरू इत्यादि फलफुल लगायत अन्य बोट बिरुवाहरू रोपेका छौँ हामीले।